चाहिँ नि गौरीबहादुरको चाहिँ नि मतलब के भने यो म्याद सकिसकेपछि त उसले त बुझाउनुपर्छ। जतिसुकै बुझाए पनि जतिसुकै गोपेर नि त्यो बाहिर निस्क्यो भने त त्यसैले भाँडभैलो निकाल्छ कि। नेपालको राष्ट्रियताको लागि यी दुईवटा मध्ये एउटा हार्छन्, एउटा हार्दा नेपाललाई फाइदा छ भनेपछि मैले के भने ल बताउनुहोस्। मैले यो जित्नुपर्छ नि भनिनँ, यो हार्नुपर्छ नि भने, त दुईवटा मध्ये एउटा हार्छ हार्छ, त्यो हार्दा नेपाललाई फाइदा छ, नेपाल राष्ट्रियतालाई फाइदा छ।
अहिले ठ्याक्कै भन्न सक्ने अवस्थामा हुनुहुन्न तपाईँ, होइन? प्रारम्भिक रूपमा।
होइन, भन्न सक्ने त छु, किन नहुनु, मेरो विश्लेषण आफ्नो छ नि। मैले त तपाईँ लेखेर राख्नुहोस् न, आज चाहिँ 7 गते बोलेको छु होइन, अब रिजल्ट त तपाईँको 1.5 महिना भइहाल्छ, 1.5 महिना अगाडि 5 हप्तामै हुन्छ। यसमा चाहिँ तपाईँको वास्तविकता भनौँ, एकैचोटि नभनौँ, पहिले अलिकति विश्लेषण गरेर भनौँ। यहाँ चाहिँ के छ भने बालेनलाई जोकर बनाउन र बालेनलाई चाहिँ को व्यक्तित्वलाई सखाप गर्न रविले चाहिँ मतलब के भने 5 नम्बर उकासेर 5मा लगेर होम दिया हो, त्यो आगोमा लगेर हालिदिया हो। हेर्नुहोस्, उम्क्यो भने पनि उसको समाप्ति छ, समाप्त हो भने समाप्ति छ। उम्क्यो भने किन समाप्ति छ भने उम्क्यो भने जित्यो भने पनि ऊ प्राइम मिनिस्टर हुँदैन, प्राइम मिनिस्टर नभएपछि सन्किहाल्छ, सन्किएपछि छोडिहाल्छ।
जित्यो भने उनी प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अगाडि बढाएको छ, प्रोजेक्ट गरेको छ, होइन?
कसै उम्मेदवार भने तपाईँको बहुमत आउनु पऱ्यो नि त, बहुमत आउँछ रासोपाको? आउँछ? आउँदैन।
र बहुमत आउने दाबी रासोपाका नेताहरूको छ।
दाबी गर्ने त कुरा छोडिदिनुहोस् न, आउनु पऱ्यो नि त। काङ्ग्रेस बहुमत ल्याउँछु भनेर दौडिरहेछ, काङ्ग्रेसको पछाडि कत्रा कत्रा मान्छे अहिले लागिसके। तपाईँको चाहिँ अहिले खुलेर चाहिँ विनोद चौधरी जस्तो मान्छे लाग्यो, मलाई त लाज पनि लाग्छ, विनोद चौधरी जस्तो एउटा व्यापारी पनि यसरी लाग्नुपर्छ। व्यापार गरेर आनन्दले बस्नु नि, त्यत्रो ब्याङ्क छ, त्यत्रो उ छ। म विनोदजी अब उनलाई त मेरो चिनजानेकै मान्छे हो, उहाँले चाहिँ यसरी स्पष्ट रूपमा मतलब के भने राजनीतिमा आउनु हुँदैन। ठिक छ, सांसदसम्म बसेर एउटा गर्नु चाहिँ ठिक छ, प्रत्यक्ष राजनीतिमा आउँदाखेरि उहाँको ठुलो नोक्सान छ। त्यस कारण त्यो
काङ्ग्रेसको कुरा गरिहाल्नुभयो, गगन थापा अमरेश सिंहसँग चुनाव लड्दैछन्, त्यहाँ कस्तो अवस्था होला? यसभन्दा अगाडि अमरेश सिंहले त्यहाँ बागी उम्मेदवार हुँदै गर्दाखेरि पनि जित हासिल गरेका थिए, गगनले त्यही क्षेत्र रोजेका छन्। यसलाई चाहिँ बालेन शाह जसरी मधेस गएर जुन अभिव्यक्ति दिए, मधेसको सेन्टिमेन्ट लिन बालेनले खोजे प्रधानमन्त्रीको उम्मेदवारको रूपमा भनिरहँदाखेरि गगन पनि त्यो मधेसको सेन्टिमेन्ट लिनको लागि काङ्ग्रेसमा भोट ल्याउनको लागि त्यहाँ रोजेका हुन्, अथवा चाहिँ काठमाडौँ 4मा चाहिँ हार्ने निश्चित भयो भनेर अरूले आरोप लगाएका छन्, त्यो अनुसार हो।
अब यसो गर्नु, यो झापा 5 पछि 4मा सर्लाही 4मा प्रवेश गर्दा कसो होला? 5को टुङ्ग्याउँ न है।
ठिक छ, ठिक छ।
झापा 5 सेन्सिटिभ छ र झापा सर्लाही 4 पनि सेन्सिटिभ छ। हेर्नुहोस्, दुवै यसको आज यही विषयमा कुरा गरौँ।
त्यो प्रधानमन्त्रीकै उम्मेदवार तोकिएको विषयमा कुरा गर्ने।
दुइटै प्रधानमन्त्रीको उम्मेदवार छ। फेरि झापा 4मा के सर्लाही 4मा चाहिँ अमरेश सिंह छन्, जो मेरो मित्र पनि हुन् उनलाई त, तर उनी चाहिँ पल्टुबाजी गर्ने रहेछन् कि अहिले पो थाहा भयो। किनभने यही चाहिँ नि मतलब के भने बालेनलाई उनले आजभन्दा 4 महिना अगाडि तानाशाही भनेर चाहिँ आरोप लगाएको तपाईँलाई देखाएको छ, तपाईँले सुनेको छ, देखाऊ पनि भनेको छ होइन।
हिम्मत भए सिंहदरबार भत्काएर देखाऊ।
आज त्यसैको चाहिँ मतलब के भने पार्टीमा गएर लड्नु भनेको पल्टु
लड्ने होइन, बालेन प्रधानमन्त्री भन्यो भने म आत्मदाह गर्छु भनेका छन् उनले।
पल्टु भयो त, पल्टु सिंह है क्या त्यो, पल्टु सिंह भनेको पल्टिने, अनि भोलि फेरि अर्को बोलिदिन्छन्, अनि त्यसको त भरोसै भएन नि। तर अमरेश सिंह मतलब के भने मलाई चाहिँ राम्रो मान्छे लागिरहेको थियो। यो पटक चाहिँ किन यस्तो भयो? किनभने जुझारु मान्छे हुन् होइन, संसदमा लुगा पनि खोलेका हुन् र उनीसँग मेरो 2-4वटा भेट पनि राम्रै भएको छ। तर यसरी पल्टुबाजी गरे भने त उनी त समाप्त हुन्छन्, काम छैन।
उनले जित्दैनन् त, गगन थापाले जित्छन् त्यहाँबाट।
यसपालि त्यस्तै छ, यसपालि त्यस्तै छ। म अहिले 4 नम्बरमा आउँला र 5को कुरा गरौँ न। अब 5को कुरामा के छ भने तपाईँको झापा 5मा बडो राम्रो खेल भयो।
झापा 5।
पहाडो पाए पनि पहाडी पाए पनि बिगौती भन्छन् नि, हामीलाई चाहिँ नि नेपालीलाई बिगौती आउँदैछ भनेको मतलब राम्रो छ। 50% चाहिँ नि समस्या समाधान हुन्छ त्यहाँबाट। केपी शर्मा हार्दा पनि समस्या समाधान भयो होइन, राजनीतिक समस्या समाधान हुन्छ। बालेन हार्दा यो साइबर चाहिँ मतलब के भने गिरोहको चाहिँ जुन चाहिँ मतलब के भने वाहुवाही छ नि, त्यो पनि समाप्त हुन्छ। त्यस कारणले त्यसले फाइदा छ। तर अब त्यति हुँदा हुँदै पनि मैले त ब्रोडकास्ट फोरकास्ट गर्नुपर्छ, भविष्यवाणी गर्नुपर्छ। त्यो भविष्यवाणी गर्दा मैले त्यहाँको जनतालाई हेर्नु पऱ्यो, त्यहाँको अर्गनाइजेसनलाई हेर्नु पऱ्यो, होइन, केपीको एमालेलाई हेर्नु पऱ्यो, बालनको चाहिँ अहिलेको क्रेजलाई हेर्नु पऱ्यो। सबै मूल्याङ्कन गर्दा जतिसुकै अहिले 3-4 दिनभित्र मान्छे रासोपामा आएको देखिन्छ, 3टा घरलाई निलो रङ लगाएको पनि देखियो, होइन। भोलि चाहिँ सडकभरि निलै रङ चाहिँ नि मतलब पोती पनि देलान्, होइन, पैसा छ अहिले केही छैन। र अब त्यहाँका चाहिँ टेम्पूहरूलाई चाहिँ नि मतलब के भने ल तिमी चाहिँ टेम्पू चलाऊ, दिनको चाहिँ नि मतलब के भने 4000 रुपियाँ मसँग लिऊ भनेर फ्री टेम्पू पनि भनिरहेका छन्। अब उसलाई 4000 रुपियाँ मतलब के भने सबै कटाएर चल्यो भनेदेखि त दिनभरि बोकिदिन्छ नि उसले, के फरक पर्छ र, होइन। अब त्यो पनि एउटा नयाँ स्ट्राटेजी। एउटा कुरो भन्नुहोस्, आज यो दुनियाँमा को छ आफ्नो भात नखाएर घरमा सानो छोरछोरीलाई दिनभरि कमाएको चाहिँ नि मतलब कमाइ लगेर नदिएर पार्टीको लागि चाहिँ मतलब महिनौ चाहिँ मतलब के भने प्यासेन्जर खेप्ने भने त्यो चाहिने कुरा हो, कहीँ छ यो दुनियाँमा? ल त्यस्तो ड्राइभर आओस्, साँच्चैको ड्राइभर म नमस्कार गर्छु, पैसा दिएपछि त आइहाल्छ नि। जस्तो तपाईँको चाहिँ काठमाडौँमा मोटरसाइकल र्याली गर्नु पऱ्यो भने अब 2-2 हजार रुपियाँ नगद, 5 लिटर तेल, মানে 2500को खेला हो, राति रक्सी जाँड। कति चाहिन्छ तपाईँलाई? 1000, 2000, 4000 जति चाहिन्छ म ल्याइदिन्छु।
त्यहाँ पैसाको खेलोमेलो छ।
सबै खेल पैसाको छ।
तपाईँले भन्नुहुन्छ नि 20 अर्बको कुरा बारम्बार दोहोऱ्याउनु भयो तपाईँले, होइन? त्यसले काम गर्छ?
त्यो 20 अर्ब त फेरि मैले त 20 अर्बको यता कुरा गरेको छैन, यतापट्टिको चाहिँ तपाईँको निलो रङलाई मात्र कुरा गरेको छु मैले। निलो रङलाई पनि त 1 लिटर रङको तपाईँको 400 पर्छ। अब घरभरि लाउनु पऱ्यो भने कति हजार पऱ्यो ल बताउनुहोस्। 3टा घर लागिसक्यो। अब भोलि सडक निलाम्य बनाइदिन्छ, टेम्पूहरू निलाम्य बनाइन्छ।
त्यो उम्मेदवारी दर्ता गर्दाको त्यो लहर, जनलहर हेर्नु भएन?
त्यो लहर जन होइन, लहर मात्रै हो, त्यो लहर हो कि लहर।
त्यहाँ एक किसिमको हानाहानको स्थिति पनि आइपर्यो।
कसैलाई चाहिँ तपाईँको बालेनको अनुहार हेर्ने रहर होइन, त्यो लहर भने त्यस्तो हुन्छ नि त। के किन हो यो बोल्दै नबोल्ने बालेन, आँखा चस्मा लगाएर चाहिँ हेर्ने बालेन कस्तो हो भने हेर्न आउने लहर, कसैको त्यस्तो देख्ने रहर, कसैको हात मिलाउने रहर, कसैको फोटो खिच्ने रहर। त्यहाँ हेर्नु फोटो फटाफट खिचिरहेको छन्, उसले फोटो खिच्नु मानिरहेको छैन। अब हात हालाल हुँदा मतलब के भनेदेखि त्यहाँ क्यामेरामा देखियो बालेनले पनि हात हालेछ, धक्कामुक्की भएको छ। नेता त्यसरी धक्कामुक्की गरेर हिँड्दैन नि, त्यो गर्नु उसको त ऊ घटिगयो नि, वेट के उसको गरिमा जो इज्जत छ नि त्यो गइगयो नि, त्यो होइन। अच्छा, अब सारांशमा मैले भन्नुपर्दा ठिक छ, टेस्ट गरेको हो। यो टेस्टमा चाहिँ के भने रवि जित्यो, बालेन हार्यो।
रवि कसरी जित्छन् सर?
रवि कसरी जित्यो भने अब रवि त अहिले पनि मुद्दामा छ, आज पनि अहिले तपाईँको चाहिँ नि मुद्दालाई चाहिँ मतलब के भने पुरै निकाल्ने अवस्था छैन।
छैन।
सर्वोच्चले मतलब कारण देखाउ आदेश गरिसकेको छ, के कारणले गर्नुपर्ने। र कानुन अहिले उसले के दिनेश त्रिपाठीले एउटा मुद्दा हालेको छ। दिनेश त्रिपाठी हाम्रो मित्र हो, मेरो मित्र हो है। उनले मतलब के भने मसँग अति नजिक पनि छन्, हामी सरसल्लाह पनि हुन्छ। उनले स्पष्ट भनेका छन् यो चाहिँ नि मतलब के सङ्गठित अपराधमा कुनै हालत कम्प्रोमाइज हुँदैन। त्यो न्यायालयमा एकचोटि गइसकेपछि मिलापत्रै हुँदैन, उ गर्न नि मिल्दैन। त्यो भयो त फेरि राष्ट्रघात हुन्छ।
त्यो तपाईँले भन्नुभयो रविले चाहिँ बालेनलाई पठाएका होइनन् कि बालेन आफै जान चाहेका हुन् त्यहाँ।
हो
4-5 वर्ष अगाडिदेखिको तयारी हो र बालेन शाह भनिरहेका छन् कि प्रधानमन्त्रीको उम्मेदवार बन्नु छ भने प्रधानमन्त्री भइसकेको व्यक्तिलाई हराउँदा पो मजा।
होइन बालेन चाहिँ नि आफू कमजोर जतिसुकै भए पनि ठुलो पहलमानलाई धक्का दिने उनको चाहिँ नि त्यो भित्रदेखिको चाहिँ त्यो उत्साहित चाहिँ नि मन हो।
हो।
बल नभए पनि त्यस्तो उत्साहित मन भएको मान्छेले ठुलो दारा सिंह जस्तो पहलमानलाई गएर हान्न खोज्छ कि त आफै चाहिँ पछि ब्याक हुन्छ। अब त्यो
सो ब्याक हुनुपर्ने अवस्था आउँछ बालेन शाहलाई।
ह्यात तेरिका उनी ब्याक हुन्छन् नि। अब तपाईँ सोच, यो चाहिँ नि रविको फेरि उक्सावटबाट उनी चाहिँ प्राइम मिनिस्टर हुने ख्वाब देखे है, लगेर अब आगोको भुमरीमा लगेर हालिदियो रविले। आगोको भुमरी हो नि त्यो 5 नम्बर वार्ड, 5 नम्बर क्षेत्र भने भन्नुहोस् त। आज 49 सालदेखि कन्टिन्यू
होइन, किल्ला भनिरहँदाखेरि त्यो किल्ला बिस्तारै भत्किँदैछ नि सर।
किल्ला 5 नम्बर चाहिँ भत्काउन गाह्रो छ। एमालेको अरू किल्ला भत्काउन सकिन्छ होइन, एमालेको धेरै किल्लाहरू केपी आफैले पनि भत्काए यसपालि। हेर्नुहोस् कतिलाई दिएनन्, धेरैले दिएनन् नि, धेरै मान्छे चिडिया छन् नि। तर उसको आफ्नो क्षेत्र चाहिँ उसले पकड राम्रो राखेको छ।
यता राजन लिङ्गदेनले त भनिसक्यो नि कुनै पार्टीसँग तालमेल हुँदैन भनेर।
राजन लिङ्गदेनले चाहिँ
झापा क्षेत्र नम्बर 5 र क्षेत्र नम्बर 3 मा मत साटफेर हुँदै आइरहेको थियो नि, त्यो हुँदैन भनेको अवस्था छ।
त्यो भनेर के गर्ने, भित्र मिलाइसकेछन् उनीहरूले, मिलेछ।
मिलिसक्यो। भनेपछि बालेनले झापा 5बाट चुनाव हार्ने सम्भावना बढी छ।
धेरै धेरै सम्भावना छ, धेरै सम्भावना छ। र त्यो हार्यो भने बालेन दुईटामा हारे, एउटा आफ्नो बाँकी रहेको चाहिँ नि प्रमुख पदमा हारे है, ठुलो चाहिँ नोक्सान भयो उनलाई। दोस्रो त्यहाँ हार्यो भने त समाप्तै हुन्छ।
यस्तै विश्लेषण महानगरपालिकाको मेयरमा लड्दै गर्दाखेरि नि हुन्थ्यो नि सर। केशव स्थापितले जित्छन् भन्थे धेरैले होइन, तर उनले उलटफेर गरिदिए मत परिणाम सार्वजनिक हुँदै गर्दा।
होइन केशव स्थापितले होइन केशव स्थापितले जित्ने सम्भावना थियो, तर केशव स्थापित कस्तो भने ओभर कन्फिडेन्स भयो उसलाई, पैसा खर्च गरेन, पैसा ती सबै लगेर कता कता राख्यो, उसले कमाएको फेरि केशवसँग पैसा नभए होइन, काफी पैसा थियो होइन। केशवले लास्ट आवरमा के भने उसको नेवारहरूको पकेट भोट भन्ने ठाउँमा उसले चाहिँ नि हार खायो, कोर एरियामा हार खायो।
कोर एरिया भन्ने थियो।
भन्दा भन्दा ए भइहाल्छ आफ्नो दाजुभाइ त हो नि, अब त्यहाँ चाहिँ नि 5वटा चाहिँ नि के अरे राँगो र चाहिँ नि 10 पाथी रक्सीको ठाउँमा एउटा राँगो मात्र पठाएको थियो, पुगेन। त्यो राँगो त चाहियो नि भाइ भोट हाल्ने।
त्यस्तै अप्रत्याशित रूपले बालेनले झापा 5बाट जित्न सक्ने अवस्था छैन सर।
यसपालि चाहिँ छैन। अब बालेनको सबै चाहिँ मतलब स्ट्राटेजी बाहिर निस्किसक्यो नि, उसको रणनीति कति हो भन्ने कुरा देखिसक्यो र उसलाई कति फाइनेन्स गर्छन् मान्छेले, सारा लगेर चाहिँ मतलब के भने हाल्न। रविको नि त आफ्नो कार्यक्षेत्र छ, रविलाई पनि चाहियो। अब यसमा मूल त अहिले रवि हो, किन आखिर त मतलब के भने उनी त 15 मिनट पनि बसेको छैन रासोपाको अफिसमा, 10 मिनट बसे।
10 मिनट बसे।
अब सायद मलाई मेरो विचारले अब पस्नै पस्दैन होला, पस्नै पस्दैन होला, कि त्यो मुडी मान्छे हो नि, मुडी मान्छेले यही गर्छ भनेर तपाईँ आङ्कलन गर्नु सक्नुहुन्न। उसको मुडा आएर गएर बस्दै जुन चाहिँ पार्टीले उसलाई प्रधानमन्त्री बनाउने भनेको थियो, ए 10 मिनट गएर छट्ट बसेर एउटा सिग्नेचर गरेर हिँड्नुहुन्छ भने के हो त्यो, के तरिका हो त्यो? साथीभाइसँग हेलो हाई हुन्छ, नमस्कार हुन्छ। त्यसै उनको स्वभावले रविसँग म्याच गर्दैन कि
यो तालमेल लामो समय जाँदैन।
जाँदैन।
बालेन शाहले चुनावै जितेको अवस्थामा पनि प्रधानमन्त्रीमै किचलो हुन्छ,
होइन प्रधानमन्त्री किचोला होइन, प्रधानमन्त्री हुँदै हुँदैन, किचोला किन हुने? नभएपछि उसले छोडिदिन्छ,
आफै पार्टी छोडेर हिँड्छ।
आफै छोड्छ, छोडिदिन्छ। उसलाई अब राति सन्का हुन्छ, सनक चढ्छ अनि लेखिदिन्छ एउटा स्ट्याटस, एउटै स्ट्याटस पनि रविको लागि काफी छ। 5 मई के निर्वाचन 5 नम्बर क्षेत्रमा चाहिँ नि केपीको नै विजय हुन्छ।
निर्वाचन क्षेत्र
मेरो भयो के प्रत्येक बन्दैनन् उनी, फेरि उनी पनि बन्दैनन्, ओ कहिले पनि प्रधानमन्त्री बन्दैन।
केपीको विजय हुन्छ, केपी प्रधानमन्त्री बन्दैछन् अब फेरि। अनि बालेनको त हत्यासम्म गर्ने कुरा चाहिँ सामूहिक सञ्जालमा भाइरल छ नि, सुरक्षा खतरा छ बालेनलाई,
अब त्यो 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 त उनीहरूको कुरा होइन, सुरक्षा खतरा दुवैलाई छ, दुवैलाई छ।
दुवैलाई छ। कसरी सर अलिकति बताइदिनु।
अब त्यो उनीहरूको अब स्ट्राटेजी हो नि, हिजै हात हलाल भइसक्यो। त्यस कारणले दुइटै खराब मान्छे हुन् नि। सध्य को छ भन्नुहोस् त? राष्ट्रहितको लागि हिँड्ने को छ? राष्ट्रवादी को छ? कोही पनि छैन। यो नेपाल मेरो हो, यो नेपाललाई माया गर्नुपर्छ, नेपालको हितको लागि मैले गर्नुपर्छ भन्ने कोही पनि छैन। हेर्नुहोस् न, जो छ त्यो बाहिर छ, हामी जस्ता बाहिर रिटायर भएर बसेका छौँ, औधी माया गर्छौँ नेपाललाई, तर हामीसँग शक्ति छैन, ट्रिक पनि छैन, जालझेल पनि हामी जान्दैनौँ। यस्ता किसिमका हजारौँ हजार मान्छे छन् म जस्ता मान्छे जसले नेपाललाई अगाध प्रेम गर्छ।
अब यता सर्लाही 4को कुरा गरौँ न होइन, त्यहाँ अमृत सिंह र गगन थापा बीच प्रतिस्पर्धा हुँदैछ त्यहाँ।
अच्छा ल ठिक छ, त्यता पनि भयो है।
यसभन्दा अगाडि अमृत सिंहले त्यस निर्वाचन क्षेत्रबाट जितेका हुन्, बागी उम्मेदवार हुँदा
होइन काङ्ग्रेस हुँदा नि जितेका हुन्, त्यसपछि बागी हुँदा नि जितेका हुन्, स्वतन्त्रबाट नि जिते हुन्,
त्यहाँ उनको राम्रो पकड छ भनिन्छ होइन।
पकड छ भनेर भनिन्छ।
गगन थापाले किन त्यो क्षेत्र रोजे सर? 4 नम्बर क्षेत्रबाट उनको हार निश्चित भएपछि हो
काङ्ग्रेसको सङ्गठन राम्रो छ त्यहाँ।
सर्लाही 4मा।
सर्लाही 4मा काङ्ग्रेस सङ्गठन किन राम्रो छ भने त्यहाँ सुरेन्द्र सिंह भन्ने छन्, उनीहरू व्यापारी हुन् तिनी है, भूमिहार हुन् यिनीहरू मधेसका। त यिनको चाहिँ मतलब के अरे व्यापार त्यापार धेरै राम्रो छ र उनले चाहिँ आफ्नो त्यो नेपाली काङ्ग्रेसको सङ्गठन राम्रो बनाएका छन् र धेरैचोटि मतलब के अरे योभन्दा अघिल्लो चुनावमा पनि गगनलाई उनीहरूले नेतृत्व दिएका थिए।
र गगनले पनि धेरैचोटि गएर चाहिँ टेस्ट गरिसकेको छ। वास्तवमा त्यहाँ चाहिँ नि सबै मतलब क्षेत्रमा काङ्ग्रेसले अकुपाई गरेको छ। त्यस दृष्टिकोणबाट फेरि गगन अब नेपाली काङ्ग्रेसको सभापति भन्दाखेरि त त्यसको क्रेज बेग्लै हुन्छ फेरि, होइन?
प्रधान
त्यो त तपाईँको उसको क्षेत्र भनेको त हरेक चाहिँ दृष्टिकोणबाट त्यहाँ त प्राउड गर्नुपर्ने अवस्था छ। जसरी चाहिँ तपाईँको मोरङले गिरिजाप्रसादलाई चाहिँ नि पाएकोमा प्राउड गरेको थियो, होइन? यही शेरबहादुरलाई गरेर डडेलधुराले कन्टिन्यू दियो। त्यसैले त्यहाँ पनि गगनकै राम्रो छ भन्ने जस्तो लागेको छ मलाई। अब बाँकी रह्यो यो उसले सिंहले म चाहिँ कुनै हाल जित्छु, जितिनँ भने के गर्छु आदि इत्यादि भनिरहेछन्। अब उनी अलिक पल्टुबाजी गर्ने मान्छे भएको हुनाले उनको पनि अब मान्छेले भरोसा गर्दैन, किन उनले जितेर नै के गरेर, गगनले जित्दाखेरि त केही गर्छ भन्ने मान्छेलाई
भनेपछि गगन प्रधानमन्त्री हो मुख्य दावेदार यतिखेर। तिनवटा दावेदार मध्ये, तिनजना दावेदार मध्ये बालेन शाह, केपी शर्मा ओली मध्ये एकजना त त्यहीँबाट आउट हुने भयो रिङबाट, होइन?
आउट भनिगए, आउट हुने भइगए,
दुईजना मध्ये एकजना र गगन थापा।
त्यो देखिन्छ, सम्भावना छ। र दोस्रो त नेपाली कङ्ग्रेस हुन्छ, तर मिलिजुली सरकार हुन्छ।
पहिलो दल नेकपा एमाले बन्छ, रासोपा बन्दैन सर।
एका भएन बन्दैन यार।
हेर्नुहोस् न, अमेरिकाको त्यहाँ सट्टेबाजीमा समेत रासोपाको प्रचार, होइन? अब हिजो भर्खरै एउटा सार्वजनिक भएको थियो, अहिले यो सामूहिक सञ्जालमा खोल्ने चाहिँ रासोपा एल्गोरिदम चाहिँ रासोपाको देखियो बढी, होइन?
ठिक छ, रासोपाको एकदम क्रेज हो, रासोपाको क्रेज धेरै छ, यो पक्का हो। तर एब्सोल्युट मेजोरिटी चाहिँ नि आउन सक्दैन कुनै पनि पार्टीको। यो नेपालको संविधान छ त, सुन्नुहोस् न, जतिसुकै भए पनि नेपालको फेरि सुन्नुहोस् मेरो कुरा, नेपालको संविधान 2072ले जीवनभर कुनै पार्टीलाई मेजोरिटी दिएन।
165 निर्वाचन क्षेत्र हो नि सर, होइन? 100 सिट ल्याउन सक्दैन। 64 सालपछि माओवादीले जसरी सिट ल्यायो त्यसै गरी ल्याउन सक्दैन।
64 सालमा अर्कै संविधान थियो, अन्तरिम संविधान थियो। यो संविधानले दिएन कि, यो संविधानले, यो संविधान त्यस्तो डिफेक्टिभ संविधान छ, त्यसैले त हामीले नमाने नि संविधानलाई। संविधानका धेरै चाहिँ बुँदाहरू चाहिँ बदल्नुपर्छ। यो संविधान चाहिँ नि नेपाललाई खोक्रो बनाउन, नेपाली जनतालाई दुःख दिन, अस्थिर राजनीति तयार गर्नको लागि चाहिँ नि यो नेपालको संविधान 2072 आएको छ। आज 72 आइपछि 74देखि आज चुनाव भएको ल बताउनुहोस्, कुन चाहिँ मतलब के प्रधानमन्त्री स्थिरताका साथ 3 वर्ष काम गर्यो? गर्यो? गरेन नि, अब पनि गर्दैन।
त्यही त ओलीले भने नि झापाबाट यो सार्वजनिक सम्पत्ति जलाउनेहरू अपराधी हुन्, कारबाही हुनैपर्छ, म प्रधानमन्त्री भएपछि कारबाही गर्छु भने जस्तै ओली महेश बस्नेतले पनि गृहमन्त्री भएपछि कारबाही गर्छु भनेका छन्, होइन?
उनले ठिक छ त, उनीहरूले कारबाही गर्ने उनीहरूले नि भनुन्, र अरू चाहिँ प्राइम मिनिस्टर हुँदाखेरि पनि उनीहरूलाई कारबाही गर्लान् नि, गिरिबन्धुको निकाल्लान्, वाइट बडी निकाल्लान्,
बालेन गगन भयो भने, होइन, प्रधानमन्त्री भयो भने।
भयो भने तपाईँको चाहिँ नि यति काण्ड निकाल्लान्, गोकर्ण रिसोर्ट निकाल्लान्। छ त यहाँ कति लिस्ट यहाँ तपाईँको पढिसक्ने साध्य छैन।
अनि सर यो गौरीबहादुर नेतृत्वको जाँचबुझ आयोगको म्याद थपिँदैछ, चुनाव निर्वाचन बिथोलिने भयो भनिएको छ, होइन? यसले कस्तो प्रभाव पर्ला?
अब यो तपाईँको चाहिँ नि रिपोर्ट बुझाए पनि रिपोर्ट आउट हुँदैन,
रिपोर्ट आउट हुँदैन,
रिपोर्ट कडा हुन्छ।
दुवै पक्ष जोडिएको रिपोर्ट आउँछ।
किनभने चुनावको मुखमा त्यो रिपोर्ट आउट गर्न नि मिल्दैन नि, आचार संहिताले पनि मिल्दैन नि, एउटालाई कमजोर एउटालाई भने सरकारले पनि गर्न मिल्दैन कि। यो तपाईँको चुनाव रोकिने सम्भावना नि धेरै छ अझ पनि।
कसरी रोकिन्छ सर अब
अब सुन्नुहोस् त, त्यही त छ त।
यो काङ्ग्रेसभित्रको विवादको टुङ्गोले पनि चुनाव
अब यो तपाईँको चाहिँ नि गौरीबहादुरको चाहिँ नि मतलब के भने यो म्याद सकिसकेपछि त उसले त बुझाउनुपर्छ। जतिसुकै बुझाए पनि जतिसुकै गोपेर नि त्यो बाहिर निस्क्यो भने त त्यसैले भाँडभैलो निकाल्छ कि।
रिपोर्ट सार्वजनिक हुन सक्छ, लिक हुन सक्छ?
एकदम सक्छ, एकदम सक्छ। त्यो भयो भने सरकारले नगरे पनि विध्वंस हुन्छ। त्यो रिपोर्टलाई गायब गर्नको लागि फेरि
अर्को आन्दोलनको आँधीबेरी आउँछ।
अर्को आन्दोलन हुन्छ, डेफिनेटली हुन्छ। यस्तो छ कि यस्तो धरापमा छ नि अहिले नेपालको अवस्था, बडो गाह्रो छ।
अब अन्तिममा सर, यो संसद पुनर्स्थापना र काङ्ग्रेसभित्रको विवादको टुङ्गो पनि चुनाव अगाडि होला कि यो आयोगको मिति सारिए जस्तै सर्ला, चुनाव पछाडिसम्म पुग्ला?
अब तपाईँको चाहिँ नि हेर्नु, संसद पुनर्स्थापना गर्ने हो भने हिजोभन्दा अगाडि गरिदिनु पर्ने थियो।
अब हिजोभन्दा पछाडि गर्ने हो भनेदेखि अब देशलाई धेरै नोक्सान छ। हेर्नुहोस् अहिले 14, 24, 25 अर्ब रुपियाँ निस्किसक्यो मुल्की खानाबाट, भनेको त राष्ट्र ब्याङ्कबाट अथवा मुल्की खाना भनेको अर्थ मन्त्रालयबाट। त्यो त सबै पानीमा जाने भयो नि त, समाप्तै हुने भयो नि त। त्यसलाई पनि विचार गर्नु पऱ्यो नि। त्यसले बडो गाह्रो छ कि यो तपाईँको असक्षम सरकारमा जाने व्यक्तिहरू असक्षम हुँदा यस्तो हुँदो रहेछ। हेर्नुहोस् त, सुशीला कार्कीले 4 जना चाहिँ मन्त्रीलाई चाहिँ रोक्न सकेनन्। कस्तो सरकार हो यो?
मन्त्रीमण्डलै खाली भयो नि होइन?
खाली नै भयो त। हेर्नुहोस् त, अब यो 3 महिना 1 महिनाको लागि 2 महिनाको लागि मन्त्रीमण्डल अर्को राख्ने कुरा नि छैन भनेर कमजोर भयो नि त। यो प्रधानमन्त्रीको अदूरदर्शिता र प्रधानमन्त्रीले गरेको एक्सन अपरिपक्व भयो कुरा त्यो।
हुन्छ, अन्त्यमा केही सन्देश छ सर तपाईँको?
अन्तिममा यो कि नेपालमा बहुदलीय व्यवस्था फाप्दैन, यति हो मेरो अन्तिम। सबैले बुझ्नुपर्छ यो कुरा। नेपालमा बहुदलीय व्यवस्थाले नेपाल सखाप बनाउँछ, नेपाली सखाप बनाउँछ, नेपालको अस्तित्व समाप्त गर्छ, नेपाली संस्कार संस्कृति समाप्त गर्छ र हामी कहीँको रहँदैनौँ। त्यस कारणले यो नेपालमा हामीले धेरै हेऱ्यौँ, 7 सालदेखि 17 सालसम्म नि हेऱ्यौँ, 47 सालदेखि आजसम्म नि हेर्दैछौँ। दलीय व्यवस्थाले तोडफोड गर्ने, दाजुभाइलाई तोड्ने, मान्छेलाई मार्ने, देशको मतलब रकम समाप्त गर्ने, देशलाई चाहिँ असफलतिर लाने काम हुँदो रहेछ। त्यस कारणले यो चाहिँ समयमा हामीले चाहिँ आवाज उठाउनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद सर।
धन्यवाद।